रामले त त्यो मालती काकीलाई लट्ठी लिएर खेद्दै उनकै घरतिर लिएर आउँछन्। ओहो, उनी त डराउँदै हस्याङ र फस्याङ गर्दै अघि अघि दौडिएकी थिइन्। राम पछि पछि रिसले चुर हुँदै पाए पनि त्यो लट्ठीले ढ्याम्की ढ्याम हिर्काम्ला झैँ गरेर खेद्दै थिए। खेद्दा खेद्दै त मालती काकी आफ्नो घरभित्र पसेर ड्यामडुम ढोका लाएर माथि गएर झ्यालबाट हेर्न थाल्छिन्। अनि रामले अब आइन्दा मेरो घरतिर आँखा उठाएर हेऱ्यो भने मैले तिम्रो आँखा साखा फुटाइदिन्छु भनेर जान यसो आँगनको डिलसम्म के आएका थिए। उनले उहाँ माथि झ्यालबाट रामे अब तैँले श्रुतिलाई घर पठाएँ भनेर समस्याको समाधान भयो भन्ने सोचेको होला, तँलाई त झन् अब ठुलो दशा लाग्यो पो भन्न थाल्छिन् त। अनि रामले दशा मलाई होइन, दशा तिमीलाई लागेको छ, खुब दुईटी मिलेर सृजनालाई पहिला लगायो होइन, मैले तिमीलाई आज भेटेको भए तिम्रो खुट्टा सुट्टा भाँच्दिन्थेँ, धन्न भागेर मात्रै बच्यौ भनेर रामले कराउँदै गर्दाखेरि रामे तैँले मेरो केही पनि बिगार्न सक्दैनस्, श्रुतिलाई मबाट फुटाएँ भनेर तँ धेरै ठुलो नभए तैँले मेरो केही बिगार्न सक्दैनस्, बरु मैले चाहिँ तँलाई तेरो हरेक पाइलाहरूमा असफल बनाउनेछु, तैँले मलाई 3 वर्ष जेल पठाएको होइनस्, मैले त्यो कुरा त बाँचुन्जेलसम्म बिर्सिन्न पो भन्न थाल्छिन् त। अनि रामले चाहिँ अब तिमीलाई मैले यत्तिकै बाँकी छोड्दिनँ, तिमी बल्ल बल्ल 3 वर्षपछि जेलबाट यो गाउँमा फर्किएर आएकी छौ, यो गाउँमा तिमीलाई बस्न मन लाग्छ भने चुप लागेर बस, होइन भने फेरि पहिलाको जस्तै दुःख पाउनु पर्ला भन्दा ए तैँले मालतीलाई कमजोर सम्झिएको, मालती त्यति कमजोर छैन, मालतीको कस्ता कस्तासँग सङ्गत छन् भन्ने कुरा तँलाई के थाहा भन्दै मालती काकी त झन् ठुल्ठुला कुरा पो गर्न थाल्छिन्। रामले त्यति विधि चेतावनी दिएर अब आइन्दा मेरो घरतिर फर्किएर पनि नहेर है भनिसकेपछि पनि त्यो मालती काकी चाहिँ झन् ठुल्ठुला कुरा गर्न थाल्छिन्। केही गरे पनि त नलाग्ने खाले रहेछिन् यी मालती काकी, तेरा बाउको बिर्ता हो र यो गाउँ, तैँले त यो मालतीलाई केही पनि गर्न सक्दैनस् भनेर झन् न्यु खोजे जस्तो रामलाई उचाले जस्तो पो गर्न थाल्छिन्। अब यता रमेश दाई र रामका बुवा चाहिँ चिया खाएर बसेका थिए। अनि रमेश दाईले जे होस् राम भाइले श्रुतिलाई घरमा पठाएर एकदमै राम्रो काम गरे, श्रुति र मालती काकीले कतिसम्म गर्न सकेका त है, रामको इज्जतमाथि त्यसरी खेलवाड गरे, रामको इज्जत ध्वस्त पार्नका लागि त्यस्तो गरे, आफ्नै घरकाले पनि त्यस्तो गर्ने भनेर रमेश दाईले कुरा गरिरहँदा आफ्नैले हो बाबु धोका दिने, पराईले त यहाँ एकैछिनमा दुश्मनी पनि बिर्सिन्छन् तर आफ्नाले पटक पटक पाइला पाइलामा चोट दिन्छन् भनेर यस्तै कुरा गरेका थिए। अनि यति सजिलै जान मानी त श्रुति भनेर रमेश दाईले सोद्धाखेरि के को सजिलै जान मान्नु नि, रामले त्यो शक्तिहरूसँग जेल जानबाट बचायो, अनि अब अहिले त्यसरी रामको इज्जतै जाने गरी गाउँ समाजमै बदनामै गर्ने गरी त्यस्तो योजना बनाएर त्यस्ता कामहरू गरे, अब सजिलै जान त के मान्थे र, तैपनि रामले खेदाइ छाड्यो, अब चाहिँ आफ्नै घरतिर पठाएको छ के रे भनिसकेपछि अब बल्ल राम भाइको जिन्दगीमा पनि खुसी आउने भयो भन्दै यस्तै कुरा गरेर अनि अझ बरु त्यो श्रुतिलाई त पठाए पठाए यो मालती काकीलाई नि गाउँबाटै निकाल्न पाएदेखि आनन्द हुन्थ्यो भन्दै थिए। अनि रामका बाले श्रुति त आफ्नै घरकी भई आफ्नै दिदी भई त्यसलाई त अब यो सबै गरिस् भनेर गाली गलोच गरेर पनि उसको घरमा पठाए। अब मालतीलाई त कसरी पठाउनु र बाबै आफ्नो घरकी जान परिन, अनि फेरि त्यसले नै गरेकी हो भनेर प्रमाण पनि केही छैन, अब त्यो माथि हात उठाउन नि भएन, केही भन्न नि भएन नि, अब जे भए पनि जे होस् अब रामले चाहिँ अब केही सोच विचार गर्ला नि, तिनीहरूलाई ततै लाउनै पर्ने हो भन्दै रामका बुवाले ल बाबु अहिले म गएँ है भनेर चिया सिया खाइवरी त्यहाँबाट जान्छन्। अनि अब यता चाहिँ राम, कमला र मुना तिनजना तिनतिर भएर चिया खाएर बसेका थिए। अनि कमलाले चाहिँ राम जे भए पनि तपाईँले श्रुति दिदीलाई त्यसरी घरबाट निकाल्न चाहिँ नहुने हो, यो बेलामा रामेले बहाना गरेर दिदीलाई घर पठायो, घरबाट निकाल्यो, यतिका वर्षसम्म दिदी माइतमा बसेकी थिए भनेर गाउँलेहरूले नराम्रो सोच्न सक्छन् भन्दै थिइन्। रामले जेसुकै सोच्छन् मलाई केही पनि फरक पर्दैन, त्यसलाई मैले यत्रो वर्षसम्म यहाँ बस्न दिएको थिएँ, यहाँ बसेर पनि त्यसले कहिल्यै राम्रो काम गरिन, जहिले पनि गर्नु नहुने र नराम्रा कामहरू मात्रै गरेकी थिएँ, त्यही पनि पटक पटक माफी दिएकै थिएँ, तर यसपटक त्यसले हाम्रो घर परिवारको इज्जत माटोमा मिलाउने काम गरे, त्यही भएर मैले त्यसलाई यहाँ बस्न दिन नसकेर नै घर पठाएको भनेपछि मुनाले चाहिँ जे हुनु भइसकेको थियो, यसरी दिदीलाई घरै चाहिँ नपठाएको भए हुन्थ्यो, दिदी त्यसरी दुखाएर रुँदै जानुभएको छ। अनि फेरि दिदीको सहारा भनेको हामी नै हो, अनि यसरी हामी नै सहारा बन्न नसकेपछि फेरि गाउँ समाजले के भन्लान्, दिदीले मन दुखाउनु होला भन्दा रामले कसले भन्यो दिदीको सहारा हामी हो भनेर, छन् त 8-9 वर्षका भान्जा छन्, अनि त्यो भान्जाले के सोध्छन्, जतिखेर पनि माइतमै बसेर हुन्छ, दिदीको सहारा भनेको भान्जा छन्, मैले यो सबै कुराहरू सोच विचार गरेर अब श्रुतिलाई यहाँ धेरै समय राख्नुहुन्न भनेर नै विचार गरेर त्यसलाई पठाएको, अब आइन्दादेखि यो श्रुतिको विषयमा कसैले पनि मसँग कुरा नउठाए हुन्छ भनेर रामले चाहिँ मुना र कमला दुवैजनालाई सम्झाउँछन्। हुन पनि एकपटक होइन, दुई पटक होइन, पटक पटक रामले माफी दिँदा पनि त्यति नै जति पटक माफी दिए त्योभन्दा बढी पटक त उनीहरूले गल्ती नै गरेका थिए होलान्। गल्ती पनि फेरि कस्तो, कहिले रामलाई मार्ने, कहिले कमलालाई मार्ने, कहिले यिनीहरूको इज्जतै सखाप पारिदिने, यस्ता यस्ता खाले गल्तीहरू। अनि पटक पटक यसरी गल्ती दोहोऱ्याइराखेपछि आफूहरूमाथि त्यस्तो अपराध सोचेपछि अनि कुन चाहिँ भाइले लामो समयसम्म माइतमा बस्न दिने के? धन्न रामले त यतिका समयसम्म पनि बस्न दिएका थिए, त्यस्तै अरू हुन्थे भने त उहिले श्रुति र सिर्जनालाई त डाँडो नै कटाइसकेका हुन्थे। अनि त्यति कुरा भइसकेपछि कमलाले चाहिँ अब ऋण जताततै लथालिङ्ग भएको छ, तपाईँले यो विषयमा केही सोच्नु भएको छ, कसरी घर व्यवहार चलाउने भन्दै गर्दा मुनाले के सोच्ने नि, बाटो प्रष्टै छ नि, खुरुको दुर्गा आमाको घर जाने, दुर्गा आमाको घर गएर दुर्गा आमा र दुर्गा आमाको छोरालाई मेरो पैसा चाहियो भनेर दबाब दिने, अरू के नै गर्ने र? अब भोलिबाट तपाईँले उहाँ गएर दबाब दिन सुरु गर्नुपर्छ भनेपछि राम त अलि रिसाएको जस्तो गर्यो, नचाहिने कुरा नगर, ससुरालीमा गएर म पैसा चाहियो भनेर कसरी दबाब दिन मिल्छ? म कसैलाई पनि दबाब दिन जाँदिनँ, उनीहरूले मेरो समस्या बुझेर पैसा दिएछन् भने ठिकै छ म लिन्छु, नत्र भने म केही गरी पनि म त्यहाँ पैसा माग्न जान सक्दिनँ। अब मेरो अन्तिम विकल्प भनेको म विदेश गएर पैसा कमाएर लिएर आएर तिर्ने हो, म अब त्यही गर्छु भन्छन्। रामले त्यसरी म विदेश जानै पर्छ भन्ने खाले कुरा गरेपछि कमलाले विदेश जाने कुरा नगर्नुहोस्, पहिला पनि तपाईँ विदेश जाँदाखेरि के कस्ता समस्याहरू आइपरेका थिए भन्ने कुरा तपाईँलाई याद होला नि भन्दै थिइन्। तर रामले भने ती सबै कुराहरू याद भएर मात्रै जिन्दगी चल्दो रहेनछ, समय र परिस्थिति भन्दा ठुलो कुरो दुःख होइन, त्यही भएर जसरी भए पनि म विदेश जानै पर्छ। आज म विदेश गइनँ भने भोलिको हाम्रो भविष्य अन्यल छ, मैले यो ऋण तिर्न मात्रै होइन भोलिको हाम्रो उज्जवल भविष्य बनाउनको लागि पनि विदेश त जानै पर्छ। त्यसका लागि म अहिले नै लाले दाईकोमा गएर एउटा राम्रो भिजा बुझेर आउनुहोस् भनेर दाईलाई भन्नु पर्यो भन्दै राम त्यहाँबाट जान्छन्। राम त्यसरी गइसकेपछि बिचरा मुना र कमला त एकदमै दुखी हुन्छन्। उनीहरूले कुनै पनि हालतमा चाहेका छैनन् रामलाई विदेश पठाउन, बरु यतै केही दुःख सुख गरौँला, एक छाक खाएर बसौँला, केही सानोतिनो व्यवसाय गरौँला, तर यसरी छुट्टिएर अलग अलग भएर चाहिँ बस्ने होइन, विदेश चाहिँ कुनै पनि हालतमा जाने नै होइन भनेर मुना र कमलाले रामलाई रोक्न खोजिरहेका छन्। तर रामको अन्तिम विकल्प भनेकै विदेश हो। गाउँमा बसेर सानातिना व्यवसाय गरेर मेरो ऋण तिर्न सकिन्न, म त विदेशै जानुपर्छ भन्ने रामको सोचाइ छ। यता फेरि पूजा भाँडा माझ्दै रहेछिन्। पूजाकी सासू बत्ती काटेर बसेकी थिइन्, ससुरा त्यहीँ चिया खाँदै थिए। एकैछिनमा त समीर हातमा कपडा लिएर आउँछन् र त्यहाँ पूजाको अगाडि थुपारिदिएर घर बस्दा लाउने सबै कपडाहरू फोहोर्छन्, यो कपडा धोएर सुकाइदिए भन्छन्। अनि पूजाले चाहिँ मैले अहिले भ्याउँदिनँ समीर, मैले साँझ गरिदिन्छु, अहिले यति भाँडा माझिसकेर म घाँस जानु छ भन्दाखेरि त सासूले हेर हेर आफ्नो पैसासँग मुखमुखै लागि तँलाई तेरो बाआमाले अलिकति पनि संस्कार सिकाएका छैनन्, आफ्नो पैसासँग मुखमुखै लाउन हुन्न भन्ने कुरा तँलाई थाहा छैन भनेर कराउन थाल्छिन्। अनि ससुराले चाहिँ बुहारीले गर्दिन त भनेकी छैनन् नि त, यति भाँडा माझेर उनी घाँस जानु छ भनेकी छन्, साँझ धोइदिन्छु भनेकी छन् त भइहाल्यो नि भन्दाखेरि त समीरले मलाई अरू कुरा केही पनि थाहा छैन, अहिले खुरुक्क लाएर मेरो यो कपडा धोएर सुक्नु पर्यो साँझसम्म भन्छन् र म गाउँतिर जान्छु भन्छन्। अनि बाले चाहिँ त किन जानु पर्यो गाउँतिर, त पनि धेरै लखर लखर डुल्दै नहिँड त मसँग दाउरा चिर्न हिँड भनेर उनले समीरलाई अराउँदै गर्दाखेरि जान्न म त दाउरा चिर्न सक्दिनँ, म मेरो त उता गाउँतिर काम छ, म त गएँ गाउँ डुल्न भनेर उनी त सरासर जान्छन्। अनि बा चाहिँ रिसाउँदै हेर हेर यो केटो दिनभरि गाउँ डुल्न जान्छ अनि एकैचोटि 8-9 बजे मात्रै आउँछ, हेर है यस्तै हो भने छोरो नमजाले बिग्रिन्छ नि, बिग्रिसक्यो भनेर यसरी कराइरहँदा बुढी चाहिँ फेरि ए तिमी किन प्याच्च बोलेको, धेरै जान्ने भएर नबोल, भर्खर बिहे गरेर लिएर आएकी बुहारीको अगाडि मेरो छोरालाई जे पाए त्यही भन्ने, यसको अगाडि छोरालाई गाली गर्दाखेरि यसले पनि सिक्छ भन्ने कुरा तिमीलाई अलिकति पनि थाहा छैन कि क्या हो भन्दै बुढालाई त ख्याउ ख्याउती पारेर कराएर उनी त फन्किँदै भित्र गएकी थिइन्। झन् एक बाटा कपडा बोकेर लिएर आएर त पूजाको अगाडि राख्दै ल अब यो कपडा पनि धुने अनि त्यसपछि बल्ल घाँस जाने भन्न थाल्छिन्। अनि पूजाले आमा यत्रो कपडा धोइसक्दा त साँझ पर्न थाल्छ, फेरि मलाई घाँस जान ढिलो हुन्छ, त्यही भएर बरु म घाँस काटेर आउँछु अनि त्यसपछि साँझ धोइदिन्छु नि है भन्दाखेरि त अरू कुरा मलाई केही पनि थाहा छैन, खुरुक्क त्यति भाँडा माझिसकेर यो कपडा धो अनि त्यसपछि मात्रै घाँस जा, अरू कुरा मैले जान्दिनँ भनेर उनी त फनफनिँदै भित्र जान्छिन्। बिचरी पूजा त एकदमै दुखी भएर त्यहाँ भाँडा माझ्दै थिइन्। अनि ससुरा त्यहीँ बसेर हेरेका थिए। अनि एकछिनपछि त ससुराले बुहारी यिनीहरूका आमा छोरा यस्तै हुन्, पाएसम्म पेलाको पेलाइ गर्छन्, तिमी एक्लैले यत्रो काम कसरी गर्न सक्छौ र तिमीलाई घाँस जान ढिलो हुन्छ, छोडिदेऊ यो भाँडा पनि माझ्न छोडिदेऊ, यो कपडा पनि धुनु पर्दैन, मैले धोइदिन्छु, यो भाँडा पनि मैले माझिदिन्छु, जाऊ तिमी छिटो गएर घाँस काटेर आऊ जाऊ भनेर पूजालाई ससुराले उता घाँस पठाउँछन् अनि आफू चाहिँ भाँडा माझ्न बस्छन्। यो घरमा बिचरा पूजाको जिन्दगी यत्तिकै खुसीका साथ जाला जस्तो छैन। हेर्नुहोस् त, बिहे गरेर आएको यतिका दिन भएको छैन, सासूले र पोइले त्यस्तो व्यवहार गरेका छन्, धन्न ससुराले सम्म चाहिँ माया गर्दा रहेछन्। तर पूजाले उहाँ रामको अगाडि चाहिँ कति धेरै तारिफ गरेर मलाई मेरा घरकाले कति धेरै माया गर्छन्, पहिले कति माया गर्छन् भनेर त्यति विधि भनेकी थिइन्। हामीले त पहिल्यै शङ्का गरेका थियौँ नि कतै पूजाको जिन्दगी नर्क हुने त होइन, पूजाले दुःख पाउने त होइनन् भनेर नभन्दै यहाँ पूजाले त दुःख मात्रै होइन महादुःख पाएकी रहेछिन्। अब यता ती लाले दाईले चाहिँ दुईटा केटाहरूलाई ल तिमीहरू एकदमै राम्रो काममा जाने पाउनु भयो, एकदमै राम्रो कोटा आएको छ, तिमीहरूको डकुमेन्ट पनि मैले हेरिसकेँ, ठिकै छ, अब भोलि नै 50,000 बुझाउने अनि अरू कागजपत्रहरू बुझाउने, एक महिनाभित्रमा उडिसक्छौ भन्दै ती केटाहरूलाई अब गफ गफ गरेर ती अब विदेशका बारेमा कुराहरू बुझाउँदै थिए। यतिकैमा राम आएर त्यहाँ आँगनको डिलमा बस्छन्। अनि राम के कति कामले आयो भनेपछि बिचरा राम एकदमै निराश अनुहार पार्दै आर्थिक अवस्थाले चारैतिरबाट घेरेपछि टेक्ने र समाउने ठाउँ कतै नभएर चारैतिरबाट अन्धकार देखेको एउटा युवा तपाईँको आँगनमा किन आउँछ र दाइ, त्यही त हो नि, मलाई पनि बेचिदिनुहोस् भन्न आउँछ, त्यही होइन र भन्छन्। अनि त्यसपछि ती लाले दाइले अनि ए भनेपछि तिमी पनि विदेश जाने सोच बनायौ, अनि कुन देश जान्छौ त भनेर सोद्धाखेरि अब कुन देश भन्नु र, म जस्तो किसानको छोराले अमेरिका अस्ट्रेलिया भनेको त आँट्न पनि सक्दैन दाइ भन्दै गर्दाखेरि अनि तिमी त राम्रो पढेका छौ नि त बाबु, त्यही भएर अलि ठुलै देश जाने विचार गर्यौ कि भनेर सोधेको भन्दै थिए। पढे लेखेर मात्रै भएन नि दाइ, अब आर्थिक समस्या भएर नै त विदेश जान लागेको हो नि, फेरि हामी जस्तो दुःख सुख गरेर पढेको किसानको छोराले अब त्यत्रो 15-20 लाख रुपियाँ लगानी लाएर ठुलो देश जान त कहाँ सकिन्छ र, अब उही नै त हो खाडी मुलुक भन्छन्। अनि त्यसपछि ल बाबु अब यदि तिमी साँच्चै विदेशै जान चाहेका हौ भने मसँग एउटा राम्रो कोटा छ, काम चाहिँ पेट्रोल पम्पमा हो, खाएर बसेर 1.5 लाख रुपियाँ तलब हुन्छ, तर यसको लागि तिमीले छिटोभन्दा छिटो प्रोसेस गर्नुपर्छ। अब अघिसम्म 3टा कोटा खाली थियो, अब अहिले यी दुई भाइ जाने पक्का पक्की भइसक्यो, अब मात्रै एउटा कोटा बचेको छ भन्दै गर्दा रामले अनि त्यसको लागि मैले के गर्नुपर्छ भन्दा के गर्नु नि, अब भोलि नै तिमीले 50,000 पासपोर्ट र डकुमेन्टहरू लिएर आउनुपर्छ, त्यो बुझाइसकेपछि तिम्रो काम अगाडि बढ्छ, 15 दिनमा सबै पैसाहरू जम्मा गर्नुपर्छ, यसका लागि जम्मा जम्मी खर्च भनेको 4 लाख रुपियाँ हो भनेपछि त राम त एकदमै झस्किए जस्तो हुन्छन्। ओहो 4 लाख रुपियाँ त धेरै नै रहेछ नि त दाई भन्छन्। अनि अब अन्तिम विकल्प भनेको यही नै हो भाइ, अब यदि तिमी जान चाहन्छौ भने ठिकै छ म जान्छु भन, होइन भने अब त्यसको ठाउँमा अरू नै जान्छन् भन्छन्। अनि रामले अवसर त एकदमै राम्रो रहेछ, तलब पनि एकदमै राम्रो रहेछ, तर दाई मलाई जसरी भए पनि जानु छ, हुन्छ म अब भोलिसम्ममा केही न केही व्यवस्था गर्छु, मैले जताबाट भए पनि 50,000 र अनि डकुमेन्टहरू लिएर आउँछु दाई, अब यसमा चाहिँ मेरो नाम लेखिदिनु, अरू कसैलाई पनि जान नदिनु, म जसरी पनि विदेश जाने हो भन्छन्। र ती लाले दाईसँग कुरा पक्का पक्की गरेर राम त्यहाँबाट एकदमै दुखी हुँदै जान्छन्। आखिर रामले मेरो घर, मेरो परिवार, मेरो गाउँ भन्दा भन्दै हेर्नुहोस् त सबैको भलो चिताउँदा चिताउँदै अहिले ऋणले कतै पनि मुख देखाउने बाटो नै छैन। ऋणले गर्दाखेरि राम र रामको परिवारको हालत लथालिङ्ग भताभुङ्ग भएको छ। अब त यस्तै हो र रामले छिटोभन्दा छिटो व्यवहार मिलाउन सकेनन् भने त रामको परिवारको बाटाकै बास हुन्छ त। अब त्यही कारणले गर्दाखेरि नचाहेर पनि राम विदेश जान थालेका छन्। अनि यता समीर त त्यही मालती काकीको घरमा पो आएका रहेछन्। मलाई अचानक किन बोलाउनु भयो फुपू भन्दै चिया खाएका थिए। अब तैँले तेरो फुपूलाई साथ दिनु पर्यो, तेरो फुपूलाई दह्रो बनाउनु पर्यो भनेर मालती काकीले भन्छन्। अनि के साथ दिनु पर्यो र भन्नुहोस् न, मैले तपाईँहरूलाई जस्तो कुरामा पनि साथ दिन तयार छु नि भन्दै गर्दाखेरि तँ गजेडी होस्, अरूलाई पो थाहा छैन त, मलाई त तेरो वास्तविकता थाहा छ नि हो। अब तँ गजेडी भएर पनि अहिले नाटक गरेर सबैको अगाडि कति राम्रो भएको छस् नि, अब त्यसै गरी नै तँ आफ्नो असली अवतारमा आउनु पर्यो र त्यो पूजालाई तडपाउनु पर्यो भन्छन्। अनि ती समीरले चाहिँ पूजालाई चाहिँ किन तडपाउनु पर्यो नि, बिचरीले आफ्नो घर गरेर खाएकी छ, आफ्नो जिन्दगी चलाएकी छ, अनि त्यसलाई तडपाएर तपाईँलाई के मिल्छ त भन्दाखेरि मैले त्यही त चाहदिनँ नि, त्यसले आफ्नो घर गरेर खाएको हेर्न मैले सक्दिनँ। अब जति सक्दो त्यसलाई रुवाउनु पर्छ, जति सक्दो त्यसलाई पीडा दिनुपर्छ, तँलाई थाहा छैन त्यसलाई पीडा दिनु भनेको त्यो रामेलाई पीडा दिनु हो। अब त्यो पूजा तडपिएर घरबार बिग्रिएर बिजोग भएको मैले हेर्न चाहन्छु, तैँले त्यो कुरामा मलाई एकदमै साथ दिनुपर्छ। त्यो रामेले तेरी फुपूलाई 3-3 वर्षसम्म जेल हालेको छ, यसको बारेमा तैँले पनि विचार पुर्याउनुपर्छ। त्यो रामेलाई कुनै पनि हालतमा छोड्न हुन्न। अब ती सबै कुराहरूको एक एक बदला लिनुपर्छ, यसमा मलाई तेरो साथ चाहिन्छ भन्न थाल्छिन्। तँ त यसै पनि बिग्रेको मान्छे, उसै पनि बिग्रेको मान्छे, तँलाई केही पनि फरक पर्दैन, तैँले त्यो पूजालाई माया गर्नुहुन्न, अब जति सक्दो त्यसलाई पेलाउनुपर्छ, तडपाउनुपर्छ भनिसकेपछि पेलाउन त पेलाउने काकी, तर त्यो रामेले थाहा पायो भने त्यो रामेले त म माथि ठुलो आश र भरोसा गरेको छ, आश र भरोसा तोड्नेलाई त्यसले यतिकै बाँकी राख्दैन भनेको छ। अनि मैले यति गर्ने बित्तिकै त्यो रामेले मलाई बाँकी राख्छ त भन्दै गर्दाखेरि तैँले रामेको चिन्ता नगर, रामेलाई सम्हाल्ने जिम्मा मेरो भयो, तर तैँले मैले भनेको जस्तै गर्नुपर्छ, तैँले आज नै त्यो पूजालाई आफ्नो असली रूपको दर्शन गराइदिए, अनि त्यसपछि पनि म भन्दै जान्छु तैँले के के गर्ने भनेर गर्दै जानुपर्छ भन्छन्। जसरी भए पनि त्यो रामेसँग बदला त लिनै पर्छ भनेर मालती काकीले यति यति विधि उस्काएपछि त समीरले पनि हुन्छ फुपू, जसरी भए पनि त्यो रामेसँग बदला चाहिँ लिउँला है, ल अब म तपाईँलाई साथ दिन तयार छु भनेर पक्का पक्की योजना बनाउँछन्। हेर त अब रामले यो कुरा थाहा पायो भने यो समीरलाई बाँकी राख्ला नि त। मालती काकीलाई त अघि भर्खरै त्यति विधि खेद्नुसम्म खेदेका थिए। अब मेरो घर परिवारपट्टि आँखा उठाएर हेऱ्यौ भने पनि मैले तिमीलाई बाँकी राख्दिनँ भनेर कराएका थिए। तर पनि यो मालती काकीलाई केही भनेर नलाग्ने भयो। हुँदा हुँदा अब पूजाको बुढालाई उचालेर त्यति विधि गरिन्। अनि भएन भनेर समीरले चाहिँ फुपू तपाईँसँग 2000 छ र छ भने मलाई ल्याउनुहोस् न, गाह्रो पर्यो भन्दा त ला ला 2000 मात्रै किन, तैँले मैले भने जस्तै काम गरिस् भने तँलाई त मैले 10-20 हजार पनि दिन्छु नि भनेर खनखन्ती पैसा गनेर दिन्छन्। अनि ए यसरी मैले भने जति पैसा दिनुहुन्छ भने त तपाईँले जे भन्नु त्यही मैले मानिहाल्छु नि, तपाईँले जतिखेर बोलाए त्यतिखेर आइहाल्छु नि फुपू भन्दै समीर पैसा लिएर त्यहाँबाट मक्ख परेर ल आज बेलुकी जसरी भए पनि मैले पूजालाई आफ्नो असली रूप देखाउँछु फुपू, तपाईँ ढुक्क भएर बस्नुहोस् भनेर समीर त्यहाँबाट जान्छन्। अझ समीर गइसकेपछि पनि मालती काकीले हेर्दै जा रामे, तैँले बुनेका एक एक सपनाहरू कसरी टुक्रा टुक्रा पार्नुपर्छ भन्ने कुरा मलाई थाहा छ। मालती हुँ मालती, मालतीसँगको दुश्मनी तँलाई कति महँगो पर्छ भन्ने कुरा तैँले सोच्न पनि सक्दैनस् भनेर उनी त उहाँ मक्ख परेकी छन्। बिचरी पूजाले त एकदमै धेरै दुःख पाएकी रहेछन्। अब अहिले त झन् त्यो मालती काकीको उल्कामा लाएर समीरले पनि आफ्नो असली रूप देखाउँदैछु भन्दै गइरहेका छन्। अब उनी त गजडी रहेछन्, मालती काकीले भर्खरै भनिन्। अब बिचरी पूजाको जिन्दगीमा कस्ता दुःख र दुःखका पहाडहरू खस्ने हुन् त। अब यता फेरि राम विदेश जान्छु भनेर सबै तयारीहरू गर्दैछन्। मुना र कमलाले रामलाई विदेश नजानका लागि कति आग्रह गरे तर पनि उनले उनीहरूको कुरा सुनेका छैनन्। अब भविष्य बनाउनकै लागि भए पनि म विदेश जानै पर्छ भनेर रामले सोचिसकेका छन्। हुन पनि अब रामको त कतैबाट आउने बाटो भनेर छैन, उनी एकदमै ऋण र व्यवहारले गर्दाखेरि प्याक्ती परेका छन्। के अब राम विदेश गएर आफ्नो घर परिवारको समस्याहरू समाधान गर्न सक्लान् त? अनि फेरि पूजाको जिन्दगीमा त त्यस्ता प्रलयहरू आएका रहेछन्। अब उनले त झन् धेरै दुःख पाउने भइन्। के पूजाले दुःख पाएको कुरा रामले थाहा पाउलान् त? यदि रामले थाहा पाए भने के गर्लान् त? आफ्नी बहिनीको घरबार बचाउनको लागि जे पर्छ त्यही सहनुपर्छ भन्लान् कि अन्याय र अत्याचार सहनु हुँदैन भनेर त्यसरी अन्याय र अत्याचार गर्ने र गराउने दुवैलाई कारबाही गर्लान् त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबको साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।